जिल्लामा कुनै पनि पालिकामा एउटा मात्र जातको बहुमत छैन। मेरै दिक्ता रूपाकोट मझुवागढी जहाँ म निर्वाचित छ, मेरो गृह घर छ, त्यहाँ पनि राई बढी छ, तर अरू जातिहरू पनि छ। कुनै मलाई पनि धर्म सङ्कट हुन्छ चुनावमा। त्यसरी मैले पहिला टिकट बाँड्दाखेरि म राईलाई दिन्न, छान्नु बहुमत छ नि त राईको, तर पहिला म घिमिरेलाई दिन्छु, भट्टराईलाई दिन्छु, बास्तोलालाई दिन्छु, अनि दलितलाई दिन्छु, दलित साथीहरूलाई, अनि मात्र अरूले ठाउँ पाउँछ। राजनीतिक पार्टी जस्तो अहिले आवाजहरू उठाएर जबरजस्ती भाष्य खडा गरेको छ कि पहिचान पहिचान भन्छ। फेरि यहाँ अलिकति नकारात्मक कुरा उठाउनेहरू पनि छन्। अब केही भएन, केही गर्दैनन् र पुराना राजनीतिक पार्टी पुरानो भयो भन्ने पनि छन्। विचार पुरानो हुँदैन, दर्शन पुरानो हुँदैन, विचारले नै नेतृत्व गर्ने हो। पत्रकारले मात्र राजनीति गर्दैन, देखिहाल्यो हेर्नुहोस् त पत्रकारको हालत। अब ठेकेदार ठेकेले एउटाले मात्र थेक्नु सक्यो, संसारभरको साथीहरू मुढा लिएर आउँदा पनि थेक्दैन नि त।
र साथै मायाको चिनो समेत प्रदान गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। र हामी पुनः यहाँहरूमाझ प्राचीन नृत्य प्रस्तुतिलाई जोड्नेछौँ।
अत्यन्तै महत्त्वपूर्ण शान्ति दिवस धर्मगुरुको समुपस्थितिमा आयोजित यस कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, कोशी प्रदेशका माननीय सभासद ममता तामाङ, रमेश बस्नेतज्यू, त्यसै गरी महिला नेत्री मन्जु भण्डारीज्यू, ड्यासमा आसीन पार्टी प्रमुख तथा प्रतिनिधिज्यूहरू, साथै मैले असाध्यै श्रद्धा र सम्मान गर्नुपर्ने ड्यासमा आसीन व्यक्तित्वगणहरू र तल रहनु भएको अझै धेरै हामीमा अलिक पुरानो भ्रम छ, माथि चाहिँ सबै ठुलै ठुला, तल बस्ने चाहिँ हामी अलिक सानो हो कि भन्ने हुन्छ, त्यो होइन। म तपाईँहरूलाई सबभन्दा ठुलो देखिरहेको छु, तल बस्ने सम्मानित अझ मुमा बुबाहरू, दाजुभाइ दिदीबहिनीहरू, भद्र महिला भद्र पुरुष, सबै भक्तजनहरू, विद्यार्थीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, सांस्कृतिक कर्मी साथीहरू, सबैमा म कोशी प्रदेश सरकारको तर्फबाट, सामाजिक विकास मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट फ्याफुला भन्न चाहन्छु, तपाईँहरूलाई साँझको नमन भन्न चाहन्छु। साँझ ढल्कनै लाग्यो, यद्यपि म आज धेरै मान्यज्यूहरूको मलाई यो सुन्दर नगरी धरानमा प्रमुख आतिथ्यता गरिदिनु पर्यो भनेर हाम्रा अग्रज मेरो खोटाङ्गे दाजु कर्ण गुरुङले पनि थप्नुभएको थियो, यहाँ हुनुहुन्छ उहाँ सहित सबैले तपाईँहरूले मान्यजनहरूले, धर्म आजका आयोजक साथीहरूले मलाई यहाँ प्रमुख आतिथ्यता गरिदिनु भन्नुभएको थियो। वास्तवमा मलाई ठुलो धर्म सङ्कटमा थियो। आज मेरो मन्त्रालयकै 3-4वटा कार्यक्रमहरू हुँदाहुँदै मैले 5-4वटासम्म भ्याएँ, अहिले अन्तिमको चाहिँ भ्याउन सकिनँ, किनभने म यहाँ मैले यो महत्त्वपूर्ण धर्मगुरु रहनुभएको यो सांस्कृतिक कार्यक्रम विश्व शान्तिको लागि भएको कार्यक्रममा पनि म उपस्थित हुनुपर्छ भनेर पनि म अर्को कार्यक्रमलाई अरू थाती राखेर अरूलाई नै प्रमुख अतिथि गरिदिनु भनेर अनुरोध गरेर म यहाँ रहेको छु। र फेरि पनि यो पनि फेरि म सामाजिक विकास मन्त्रालय अन्तर्गत कोशी प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत पर्ने जनजातिहरू, धर्मावलम्बीहरू, संस्कृतिकर्मीहरूसँग जोडिएको कोशी प्रदेश असाध्यै सुन्दर नगरी यसर्थ पनि छ। अब त्यहीँ त्रिधार्मिक स्थल हलेसी, हिन्दू, बौद्ध, किराँतको त्रिधार्मिक स्थल हामी कोशी प्रदेशसँग छ। यहाँ माथि हेरेर डाँडामा निक्लिने हो भने, पहाडमा उक्लिने भने सबभन्दा माथि अग्लो ठाउँमा प्राप्त गर्ने मुकलुङको दर्शन गर्ने पाथिभरा हामीसँगै छ कोशी प्रदेशमा। त्यति मात्र होइन, हिमाल पहाडबाट झर्दाखेरि चतरामा सप्तकोशीमा अवस्थित बराह क्षेत्र पनि हामीसँगै छ। यसर्थ कोशी प्रदेशमा हिमाल पहाड तराईमा भएका धार्मिक पर्यटक स्थलहरू कोशी प्रदेशका निधि हुन्, राष्ट्रकै निधि हुन्। यस अर्थमा पनि म अलिक धेरै पुलकित भए। म फेरि पनि खोटाङको जनताको प्रतिनिधि, कोशी प्रदेशको माननीय सभासद, त्यसमा पनि म आदिवासीकै छोरो, यद्यपि मलाई आदिवासीका साथीहरूले अलिक बढी आदिवासीकै कुरा गरे हुने नि त भने जस्तो पनि कहिलेकाहीँ उहाँहरूले भन्नुहुन्छ। त्यसमा पनि पहिचानकै कुरा पीके राईले चाहिँ गरिदिए, पाँच कर्ण राईले चाहिँ हुने ठिक हुने भन्ने पनि आशा गर्नुहुन्छ। तर म सम्झिन्छु, मेरा मतदाताहरू भनेको भगवान हुन्, मेरा मतदाताहरू भनेको सार्वभौम सत्ता सम्पन्न हुन्। म त अझ संविधान सभाको सदस्य पनि, 72को आश्विन 3 गतिको संविधानको हस्ताक्षरकर्ता पनि हो। त्यहाँ म गणतन्त्र सहितको संविधान पाउँदाखेरि, लोकतन्त्र सहितको संविधान पाउँदाखेरि, सङ्घीयता सहितको संविधानमा हस्ताक्षर गर्दाखेरि, समावेशी समानुपातिको संविधानमा हस्ताक्षर गर्दा सबभन्दा बढी पुलकित भएको थिएँ। त्यो अवसर पनि सबै 123, 125 जात जातिहरूले, 123 भाषा भाषीहरूले, 20 भन्दा बढी धर्मावलम्बीहरूले दिएको अवसर थियो। मलाई सम्झना आउँछ मेरा मतदाताहरू, म अहिले सोलुसँग जोडिएको ऐसेल खर्कको बाकाचलको तामाङ साथीहरू, तामाङ घेदुङको साथीहरूसँग भेट भए जस्तै लाग्यो। खोट्याङको नजिक टेम्बामा मगरै मगरको बस्तीमा, तामाङै तामाङको बस्तीमा तामाङ सेलो नाचे जस्तो आफै पनि नाचे जस्तो लाग्यो। र फेरि पनि कोशी प्रदेशमा 125 जात जातिहरूमा, 123 भाषा भाषीहरूमा सबभन्दा बढी हिमाल पहाड तराईसम्म कोशी प्रदेशको सर्वोच्च शिखर सगरमाथादेखि सबभन्दा होचो भूमि कचना कवलसम्म छ। यसर्थ फेरि पनि त्यहाँ त्यति मात्र होइन, कोशी प्रदेशको विशेषता भनेको सबभन्दा धेरै आदिवासी जनजातिहरू बसोबास गरेको ठाउँ पनि हो कोशी प्रदेश। 100 भन्दा बढी। माथि टाकुरामा शेर्पा बस्नुहुन्छ, त्यो पछि तामाङ, त्यहाँ अनि किराँतीहरू, राईहरू, त्यो पछाडि मगरहरू हुँदै अनि अन्य हाम्रा ब्राह्मण छेत्री साथीहरू, तल नदीको किनारमा माझी साथीहरू, सबैको अनि सदरमुकामको बिचमा श्रेष्ठ साथीहरू, सबैको सम्मिश्रण छ। यसर्थ पनि कोशी प्रदेश बहुजाति बहुभाषीहरूको एउटा सुन्दर नगरी, सुन्दर प्रदेश पनि हो। तर फेरि पनि ठ्याक्कै कसै कुनै पनि जिल्लामा, कुनै पनि पालिकामा एउटा मात्र जातको बहुमत छैन। मेरै दिक्ता रूपाकोट मझुवागढी जहाँ म निर्वाचित छ, मेरो गृह घर छ, त्यहाँ पनि अनि 14 वडा त्यस्तै हो, मिक्स छ। राई बढी छ तर अरू जातिहरू पनि छ कुनैमा। र म आफै पनि अग्रज नेता, मलाई पनि धर्म सङ्कट हुन्छ चुनावमा। त्यसो मैले पहिला टिकट बाँड्दाखेरि म राईलाई दिन्न, छान्नु बहुमत छ नि त राईको, तर पहिला म घिमिरेलाई दिन्छु, भट्टराईलाई दिन्छु, बास्तोलालाई दिन्छु, अनि दलितलाई दिन्छु, दलित साथीहरूलाई, अनि मात्र अरूले ठाउँ पाउँछ। यसर्थ मलाई मेरो वडामा झन्डै 3000 मतदाता छ, 50 मात्र अरूलाई जान्छ, पुरै पिके राईलाई आउँछ कहिलेकाहीँ। त्यसै मैले जोड्नु र भन्नु खोजेको कुरा के हो भने फेरि पनि कसैको बहुमत हुँदैमा कसैको कुनै उकोमा भयो भने हामी अहिले फेरि अब अहिले अब तामाङ घेदुङको साथीहरू या केन्द्रीय नेताहरू हुनुहुन्छ, या खाको साथीहरूले पनि सोधिरहला, या थुङचुङलुङले पनि सुनिरहेको होला। ठ्याक्क फेरि जातीय संस्कार संस्कृति भाषाको जगेर्ना गर्ने संस्था अथवा भातृ संस्थाहरूले राजनैतिक पार्टी जस्तो अहिले आवाजहरू उठाएर जबरजस्ती भाष्य खडा गरेको छ कि पहिचान पहिचान भन्छ। म किराँतीको पहिचान खोजिरहँदा तामाङको ममताको पहिचान मैले बिर्सेँ भने, रमेश बस्नेतको मैले बिर्सेँ भने, अनि ऊ हाम्रा भण्डारीज्यूको अब मुरारी त सुवेदी नै हुन्छ, सुवेदीको पहिचान बिर्से भने, अनि अरू साथीहरूको पहिचान बिर्से भने, एउटा किराँत धर्मको मात्र मैले वकालत गरेँ भने विश्व शान्ति कसरी होला? म बौद्ध धर्मको पनि त्यति ठुलो उपासक हो। आज विश्वमा हिजो पो हाम्रो हजुरबाहरूले फर्स्ट वर्ल्ड वार लड्नुभयो, सेकेन्ड वर्ल्ड वार घिसी घिसी जापानको विरुद्ध लड्यो, उको विरुद्ध ब्रिटिसको पक्षमा भारतको पक्षमा लागे। तर अहिले त फेरि विश्वमा फेरि पनि अब केमिकल वार अहिलेको सारा विश्व चाहिँ नै विश्व फेरि अर्को दरार, फेरि अर्को टेरर, अर्को त्रास। अहिले कोसोभो र कारगिलको जस्तो युद्ध छैन, अहिले रसिया र क्रोएसियाको युद्ध हेर्नुहोस् त। त्यो युद्धलाई विश्वभरिमा शान्ति दिलाउने, त्यो विश्व शान्ति मात्र होइन, हाम्रो देश नेपालमा शान्ति दिलाउने फेरि पनि हाम्रो प्यारो संस्कृति छ, हाम्रो प्यारो धर्मप्रतिको सबै धर्महरूको सामञ्जस्य, सबै धर्मको फेरि पनि सबै भाषाको सबै संस्कृतिको सम्मान गर्ने एउटा परम्परा छ। यही नै हाम्रो राष्ट्रियता हो। यसर्थ मैले फेरि भन्नु र जोड्नु खोजेको कुरा के हो भने फेरि पनि सबै धर्म सम्प्रदायहरूको, सबै भाषाभाषीहरूको, सबै संस्कृति हाम्रो राष्ट्रको निधि हो, कोशी प्रदेशको निधि हो। त्यसले गर्दाखेरि हामीले सबैको एकजनाको पहिचान मात्र होइन, एक जाति एक भाषा एकको पहिचान मात्र होइन, सबैको पहिचान साझा पहिचान हुने किसिमको हामी सबैले लाग्यौँ भने हामीसँग शान्ति छ। हामीसँग फेरि पनि अघि मैले हलेसीको त्रिधार्मिक स्थलको कुरा गरेँ। हलेसी एउटा पूर्वको पशुपति हो, पूर्वको एउटा गौतम बुद्ध जन्मेको विश्वको शान्तिदूत लर्ड बुद्धको लुम्बिनी हो हलेसी। यसर्थ पनि हामी सबैलाई सबै धर्म सम्प्रदायप्रति म सामाजिक विकास मन्त्रालयको तर्फबाट मैले जगेर्ना गर्नुपर्छ, हामीले जगेर्ना पो गर्नुपर्छ। यो सामाजिक मन्त्रालयको कार्यक्षेत्रभित्र पर्छ। सबै भाषाभाषीहरूलाई प्रवर्धन गर्नुपर्छ, सबै जात जातिको संस्कृतिको प्रवर्धन गर्नुपर्छ। हो, कोशी प्रदेशले 2082लाई भ्रमण वर्ष घोषणा गरेको छ। यो 82को 82 स्थान मध्येमा अघि मान्यज्यूहरूले पनि भन्नुभयो, धरानको सुन्दर नगरीलाई केन्द्र भाग बनाएर संस्कृतिको धरानलाई सबभन्दा बढी धार्मिक पर्यटक सांस्कृतिक पर्यटकसँग कोशी प्रदेशले जोडिनुपर्छ भन्नुभएको छ। म यो कुरामा सामाजिक विकास मन्त्रालयको तर्फबाट साथ सहयोग गर्ने कुरामा तपाईँहरूलाई यो हाम्रो संस्कृति, हाम्रो धरान, सुन्दर धरानलाई अझ एकीकृत बनाएर यो धरानको मुहारै फेर्ने गरी सबैलाई समेटेर, सबैलाई छाता ओढाएर, सबैको सुन्दर धरान हो भन्ने ठानेर धरानको विकासको लागि कोशी प्रदेश जहिले पनि तयार रहनेछ। म सामाजिक विकास मन्त्रालयको तर्फबाट प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु। र आज तपाईँहरूले असाध्यै महत्त्वपूर्ण कर्म गरिरहनु भएको छ। यो वास्तवमा यहाँ धार्मिक विद्यालयहरू पनि सञ्चालन गर्नुभएको छ, गुम्बाको जगेर्ना गर्नुभएको छ। यति महत्त्वपूर्ण ऐतिहासिक सांस्कृतिक हाम्रा संस्कृतिलाई जगेर्ना गरेर तपाईँहरूले भाइ बहिनीहरूले नृत्य प्रदर्शन गर्नुभएको छ। आजको युगलाई सम्झाउने गरी भोलिको युगमा यो संस्कृति सधैँभरि रहिरहने किसिमले तपाईँ भाइ बहिनी संस्कृतकर्मी विद्यार्थी भाइहरूले धार्मिक प्रवचनबाट सिकेर त्यो नृत्यमा ढालेर तपाईँहरूले नृत्य गर्नुभएको छ। यो तपाईँहरूको असाध्यै राम्रो नृत्य छ। यो गुम्बाले जसरी अहिले विद्यार्थीहरूलाई दीक्षित गरिरहनु भएको छ, यो गुम्बाप्रति सामाजिक विकास मन्त्रालय असाध्यै धेरै तपाईँहरूको यो गुम्बाको विकास गर्नुको लागि, प्रवर्धन गर्नुको लागि आगामी दिनहरूमा सामाजिक विकास मन्त्रालयको तर्फबाट मैले साथ सहयोग गर्नेछु। ममता मान्यज्यूले, हाम्रा रमेश मान्यज्यूले सधैँ उठाइरहनु भएको छ यो कुरा। मैले आज आफैले देखेँ, आफैले देखेँ। त्यसले गर्दा पनि म अब यो क्षेत्रसँग नजिक रहने, अब तपाईँहरूसँग नजिक रहने मलाई मन्जु भण्डारी ज्यूले पनि, उहाँ समाजसेवी एउटा महिला नेत्री पनि हुनुहुन्थ्यो, मन्जु भण्डारीज्यूले पनि जसरी पनि तपाईँ आउनुपर्छ भन्नुभएको थियो, म आइदिएँ। र फेरि पनि तपाईँ सबै मलाई आमन्त्रण गर्ने साथीहरूलाई पनि प्रति पनि आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई फेरि पनि तपाईँहरूको गुम्बाको उत्तरोत्तर प्रगति रहोस्। तपाईँहरूको गुम्बाले राम्रो काम गर्नुभएको कुरा कोशी प्रदेशको एउटा महत्त्वपूर्ण निधि हो। यो निधिलाई बचाउने कुरा, सम्वर्धन र प्रवर्धन गर्ने कुरा र आगामी अन्य ठाउँहरूमा पनि यो प्रचार पुर्याउने कुरामा म असाध्यै धेरै कोशी प्रदेश सरकारको तर्फबाट, सामाजिक विकास मन्त्रालयको तर्फबाट साथ सहयोग गर्नेछु। अन्तमा गुरुले जुन यहाँ आज गुरु उपस्थित भएर यो सबैजनालाई बौद्ध धर्मावलम्बीहरूलाई दीक्षित गराउनु भयो, यो पूजाबाट हामीले सामूहिक रूपमा आशीर्वाद प्राप्त गऱ्यौँ। गुरुप्रति पनि हार्दिक हार्दिक नमन टक्र्याउन चाहन्छु र सबै धर्मावलम्बी, सबै आज उपस्थित हुनुभएका बुद्ध धर्मावलम्बी विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्य छ। हामीले नै तपाईँहरूको भविष्यसँग जोडिएको छौँ, हामीले नै गर्ने हौँ। फेरि यहाँ अलिकति नकारात्मक कुरा उठाउनेहरू पनि छन्। अब केही भएन, केही गर्दैनन् र पुराना राजनीतिक पार्टी पुरानो भयो भन्ने पनि छन्। विचार पुरानो हुँदैन, दर्शन पुरानो हुँदैन, विचारले नै नेतृत्व गर्ने हो। अब फुत्त निस्क्यो, अब गीत गाउँदैमा, यताउता गर्दैमा, कविता लेख्दैमा त राज्य चल्दैन। पत्रकारले पनि चलाउनु छैन है, पत्रकार साथीहरू पनि हुनुहुन्छ। हामी धेरै, किनभने म पनि जर्नलिजम पढेको मान्छे हो, म पनि थर्ड क्लास गजेटेड अफिसर भइसकेको मान्छे हो, तर पत्रकारले मात्र राजनीति गर्दैन, देखिहाल्यो हेर्नुहोस् त पत्रकारको हालत। अब त्यस्तै यहाँ साथीहरू फुत्त निस्किया छ। अब यही हो एउटै। फेरि अब यो के हुन्छ भने एउटाले हुलिया गऱ्यो भने हो कि हो, अब पहिचान भनेको के हो, एउटाको मात्र पहिचान होइन नि। म त्यही मुन्दुमी परिवारबाट जन्मिएको, त्यो हुर्किएको मेरो पनि त मुन्दुम हो, मेरो पनि त साके हो, साकेला हो। अब मेरो पनि त अब एकजना याक्थुङसुङको मात्र, एउटा लिम्बूको मात्र हुन्छ, टेकेन्द्र थेकेले एउटाले मात्र थेक्नु सक्यो? संसारभरको साथीहरू मुढा लिएर आउँदा पनि थेक्दैन नि त। त्यसले गर्दा यो सोच्नुपर्छ, हामीले धेरै सोच्नुपर्छ। हामीले धेरै धेरै हामीले सबैको सामञ्जस्य, सबैलाई लिएर पो नेता हुन सकिन्छ त। लिडर त त्यो हो नि त। अब लिडरले पहिल्यै नै एक्लै एक्लै म हो सधैँ। अब हामी त थुमथुमको राजा पनि हो किराँतीहरू, हाङहरू त टिकिएन, थुमथुमको राजा के पहिला हामी राजा रजौटाहरू। त्यसले गर्दाखेरि अब त्यो अहिले 21औं शताब्दीमा थुमथुमको हुन खोज्न भन्न हामी सबैलाई समेटेर सबैलाई छाता उडाउने किसिमको, सबैको नेता, सबैको लिडर, सबैको मेयर, सबैको सभासद, सबैको मन्त्री, सबैको प्रधानमन्त्री हुन सक्नुपर्छ। अनि मात्र देशले समृद्ध देश बन्न सक्छ, सुखी नेपाली बन्न सक्छ। हामी सबै सुखी रहनु, सबै समुदाय, सबै धर्मावलम्बीहरू एक भएर सुखी हुनुपर्छ। नत्र उही एकजनाले ढोल बजाउँदा अरू दुखी हुनु हुँदैन। आज यहाँ अब सबैमा असाध्यै सुखको लागि, शान्तिको लागि यो शान्ति पूजा आयोजना गर्नुभयो। म आयोजक श्रद्धेय दाजु लोकबहादुर लामाज्यूलाई प्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। दाजुले भनेका आगामी दिनहरूमा धेरै योजनाहरू सुन्ने कुरामा र यो गुम्बालाई कसरी प्रवर्धन अगाडि गर्न सकिन्छ भन्ने कुरामा पनि म तपाईँहरूसँग साथ सहयोगमा रहनेछु। पुनः तपाईँहरूलाई साँझको धेरै धेरै फ्याफुल्ला नमस्कार भन्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। जय फ्याफुल्ला, नमस्ते।